के भएको दाजु, तपाईँले कसरी यस्तो अवस्था भयो?
मेरो मानिसलाई मर्न चाहिँ डर नै हुँदो रहेछ, बाँच्न नै रहर हुने।
हजुर,
हामी चाहिँ यहाँबाट चाहिँ यो ट्राईसाइकल बनाएर चाहिँ यसरी अपाङ्गता भएकोलाई मेचीदेखि महाकालीसम्म हामी निःशुल्क वितरण गर्छौँ।
कम्मरको हड्डी पनि छैन।
सडक दुर्घटना पर्नुभएको?
हजुर। अनि 58 सालमा चाहिँ मेरो अपरेसन भयो। अपरेसन चाहिँ मेरो यो छ।
निशुल्क रूपमा यो तपाईँहरूले पाइरहनु भएको छ। यो साइकल लिएर अब तपाईँ कहाँ जाने? अनि परिवारमा को को हुनुहुन्छ त दाजु तपाईँको?
मेरो आमा हुनुहुन्छ 93 वर्षको।
नाम ठाउँ?
रामगढ मण्डल,
ठेगाना?
राजगढ, झापा।
झापा।
कति वर्षको?
21।
29।
हजुर।
पहिला ट्राईसाइकल नहुँदाखेरि कस्तो समस्या थियो पहिला?
कस्तो नि घरमै हुन्थ्यो दिनभरि।
दिनभरि घरै हुन्थ्यो, कहीँ जानु पाउँदैन थियो?
हजुर। कहीँ जान्दिनथेँ, जाँदा कपाल काट्न निक्लिन्थेँ बाहिर, एकजनाले लान्थ्यो मलाई।
हो, के भएर यस्तो भएको?
हजुर। हजुर, पहिला मेरो घाउ भएको थियो,
यो खुट्टाको लागि यहाँ छ, यहाँ छ।
त्यहाँबाट हिँड्न छोडेको।
कति वर्षको उमेरदेखि?
यो मेरो भएको तपाईँको यस्तै 25-26देखि।
25-26 वर्ष भयो।
हजुर।
सानैबाट यस्तो भएको?
सानोबाट होइन, यो भनेको म 20देखि 25को हुँदाखेरि यस्तो भयो।
ए, 20देखि 25 हुँदाखेरि।
हजुर।
ए, अब यो साइकल पाएर ए, भनेपछि अब यो साइकल पाएर खुसी हुनुहुन्छ?
यो भएको 8-9 वर्ष भयो। अहिले खुसी नै छु यो त।
अब हिँड्न डुल्न सजिलो भयो होइन?
हजुर।
घरको अवस्था कस्तो छ?
ठिकै छ अहिले।
म आमा हो।
ठिक छ। यता भाइको नाम?
पुष्प भण्डारी।
तपाईँको नाम?
पुष्प भण्डारी।
पुष्प भण्डारी। ठेगाना?
त्यहाँ जान्छु।
हजुर।
12 दसी 2 झापा।
झापा।
कति वर्षदेखि तपाईँ यस्तो अपाहिज हुनुभयो?
म सानोमा मर्दै बात गरेँ जङ्गली भेटेर सानो आलु लिँदै हात टुटो बस्दैन, ऊ चाहिँ उभियो भएको ऊ सक्दैन, ऊ बस्यो भने उभियो भएको उभि सक्
ए, अनि पहिला पहिला कहाँ कहाँ जानु पर्दाखेरि के गर्नुहुन्थ्यो? घरैमा बसिराख्नुहुन्थ्यो?
घरमा के हिँड्ने, घरमा बस्छ के हिँड्ने सकेन, हिँड्ने सकेन के गर्नु, घरमा बस्छ अनि नुहाइदियो गयो अनि टोइलेट गयो, त्यति गर्नु के हुन्छ, अरू के काम गर्न सकेन त्यो के हुन्छ,
यो साइकल पाएपछि कस्तो लागेको छ?
खुसी लाग्यो।
खुसी लाग्छ?
अब चाहिँ अरू ठाउँतिर पनि जान सक्नुहुन्छ अब है साइकल?
खुसी सक्छ मिस सक्नु।
यो कुन संस्थाले उपलब्ध गराएको थाहा छ?
यो
कसले दिनुभयो? यो तपाईँले त किनेको होइन होला।
ए सरले दिनुभएको।
कति पर्छ यो साइकललाई थाहा छ?
थाहा छैन, थाहा छ मलाई।
यो साइकललाई बनाउँदाखेरि अहिले हामी यही होप हेभन नेपाल प्राली भन्नेमा छौँ। यहाँ चाहिँ बनाउँदाखेरि 50,000 चाहिँ कम्पनीमा बनाउँदै लाग्दो रहेछ यो साइकललाई।
तर मलाई पैसा
भनेपछि यो तपाईँहरूलाई चाहिँ यो अपाङ्गता पुनर्स्थापना नेपाल केन्द्र भन्ने संस्थाले आज दिनुहुँदैछ है। निशुल्क रूपमा यो तपाईँहरूले पाइरहनु भएको छ। यो साइकल लिएर अब तपाईँ कहाँ जाने?
पछि उ त कुद्नुपर्छ, यता आउनु यता आउनुपर्छ, सिक्यो भने।
दाजु तपाईँको नाम के होला?
मेरो दिपक बर्देवा हो मेरो नाम चाहिँ। धरान 17 रेलवेमा बस्छु।
के भएको दाजु, तपाईँले कसरी यस्तो अवस्था भयो?
मेरो 44 सालमा चाहिँ एक्सिडेन्ट भएको।
त्यहाँदेखि चाहिँ मैले फुटबल खेल्थेँ, फुटबल खेल्न चाहिँ सकिनँ। 3 वर्ष चाहिँ मैले डिपोटमा खेलाएँ। अनि त्यस पछाडि फेरि हाम्रो सुनिल सरसँग सम्बन्धित भएर पनि काममा बसेको मान्छे। अनि 58 सालमा चाहिँ मेरो अपरेसन भयो। अपरेसन चाहिँ मेरो यो प्रकार छ, यो चाहिँ यस्तो यो खुट्टा छैन, यो हड्डी छैन। अनि यहाँदेखि उँभो चाहिँ यो नट बोल्टुहरू हो। अनि यो चाहिँ हड्डी नै छैन मेरो, स्टिल प्लेट छ, स्टिल प्लेट छ।
के लाउनु भएको छ त्यहाँ? ए ए ए ए
अनि यसको पनि हड्डी चाहिँ छैन, यो खुट्टाको पनि यहाँ। अनि कम्मरको हड्डी पनि छैन, पेटको अपरेसन पनि ठुलो भयो। अनि गाह्रो छ मलाई चाहिँ, कम्मरको हड्डी पनि छैन।
सडक दुर्घटना पर्नुभएको?
हजुर, म विराटनगर रङ्गशालामै हो। त्यति बेला चाहिँ फुटबल खेलाउँदाखेरि खेल्न चाहिँ 44 सालदेखि नै म बन्द भएँ, खेलबाट निक्लिनु पऱ्यो। र राष्ट्रिय खेलाडी बनेर चाहिँ विदेश जाने सपना चाहिँ थियो मङ्गेरीलालका सँगसँगै।
सपना थियो तर शरीरले साथ दिएन।
साथ दिएन। अहिले 58 साल 2 वर्ष चाहिँ भयो मैले यो गाडी चलाउनु थालेको।
हजुर।
गाडी बिग्रियो, अनि गाडी बिग्रिएपछि चाहिँ उहाँ प्रेमकुमार चामलिङ हुनुहुन्छ, उहाँ चाहिँ सुसेरा मार्गमा बस्नुहुन्छ, दाजु भाउजू खाजाघर भन्नुभएको छ र म त्यहाँ बस्छु। र उहाँले चाहिँ उपलब्ध गराउनु भएको चाहिँ मलाई चाहिँ के छ भने यो नेपालको नक्सा अनि यो कुन लिएन स्याम्पल है, अनि लिएको छुइनँ अहिले चाहिँ, म त्यत्तिकै आएको। हिँड्नु चाहिँ बिल्कुलै सक्दिनँ म, बैशाखी टेकेर हिँड्दै थिएँ। अनि हिँड्नै नसक्ने भएकोले चाहिँ अनि उहाँ साथीसँग उपलब्ध गराउनु भएको चाहिँ त्यो चाहिँ बिक्री गर्दैछु मैले। अनि यसमा लगाएर चाहिँ त्यो यसो कतै चिनेको साथीहरूसँग जस्तै उहाँलाई भनेपछि मैले अघि बिहानै स्याम्पल देखाएँ मैले उहाँलाई। त्यो उपार्जन गर्नुलाई चाहिँ उहाँ सुशील सरले धेरै नै हेल्प गर्नुभएको छ मलाई।
हजुर।
र पहिलेदेखि कोही चिन्छु पनि उहाँलाई, र उहाँले मेसिन पनि उपलब्ध गराउने भन्नुभएको थियो। तर अहिले म एक्लै नै छु, एक्लै नै बसिरहेको छु। तर मलाई साथ
अनि परिवारमा को को हुनुहुन्छ त दाजु तपाईँको?
मेरो आमा हुनुहुन्छ 93 वर्षको
ए आमा 93 वर्षको हुनुहुन्छ।
हुनुहुन्छ।
अनि बिहेदान गर्नु होला, वैवाहिक जीवनमा बाँधिनु भयो कि के छ के थियो?
म बाँधिएको हो, 4जना मेरो नानीहरू छन्।
हजुर हजुर, कहाँ छन्?
कान्छी छोरी चाहिँ हिलेमा छन्।
हजुर
अनि ठुली छोरी के भन्छ माथि इलाममा छन्।
हजुर।
अहिले श्रीमती चाहिँ छैनन्।
र तपाईँको श्रीमती मतलब भाउजू?
मेरो यो अपरेसन भएपछि नै मेरो श्रीमती चाहिँ छैनन्, अर्कोसँग गइन् भनौँ न।
हजुर। के ए भनेपछि तपाईँको अपरेसन भयो, त्यस पछाडि श्रीमतीले छाडेर अर्को दोस्रो विवाह गरेर गइन्।
हजुर हजुर हजुर। मेरो हिमाल डेरी थियो, हिमाल डेरी पनि थियो रेलवेमा, हिमाल डेरी भनेर भन्ने गरिन्थ्यो।
हजुर हजुर
अन्त मैले काँक्राभिट्टादेखि मेसिन पनि लिएको थिएँ, 17 बाटी भएको त्यो 65 लिटर दुध पेल्थेँ।
हजुर हजुर।
अनि त्यो हुँदा चाहिँ अन्त राम्रै थियो। अनि गएपछि चाहिँ गएको गइ भयो, उनले चलाउने थिइन् हो, मैले त सक्न छोडिहालेँ।
ए भनेपछि तपाईँ अशक्त हुनुभयो, तपाईँको शरीरले साथ दिएन, त्यस पछाडि तपाईँको श्रीमतीले पनि छोडेर गइन्, व्यापार व्यवसाय पनि उनीहरूले लिएर गइन्।
साथ दिएन। अनि बेची बेला गेलालाई गइन्। अनि मैले दोकान चाहिँ थियो मेरो आफ्नै दोकान, मैले आफैले बनाएको, स्कुलको जग्गा हो, पञ्चकन्याको स्कुलको जग्गा।
हजुर हजुर
त्यो जग्गाको चाहिँ मैले त्यो दोकान चाहिँ बेचेँ।
हजुर।
अनि ठुलो छोरीलाई दिएँ मेसिन। अहिले पनि 3वटा मेसिन त छ मसँग, तर म काम गर्न सक्दिनँ।
मेसिन छ तर शरीरले साथ दिँदैन, काम गर्न सक्नुहुन्न।
यही एउटा खुट्टाले अब चलाउनुपर्छ। यो पनि अब यसको पनि हड्डी छैन, कम्मरको पनि हड्डी छैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि आँखा कमजोरी छ मेरो। यो देब्रे चाहिँ यो सबै म 19 साले
दाजु कति वर्ष पुग्नुभयो त तपाईँ? 19 साले भनेपछि 59 वर्ष पुग्नुभयो है।
59 वर्ष।
पहाड घर कहाँ थियो दाइ तपाईँको?
पहाड घर चाहिँ पान्थर फिदिम साम्रे हो, तर म चाहिँ गएको छुइनँ भन्दा पनि हुन्छ।
पान्थर फिदिम। हजुर। ए धरानमै जन्मिनु भएको कि अथवा सानैमै आउनुभयो?
27 सालमा नै यता। हजुर, सानैमा चाहिँ 8 वर्षको, 7-8 वर्षको उमेरमा चाहिँ यता आइयो।
धरान आउनुभयो। धरान आउनुभयो।
हजुर,
तपाईँको बाल्यकाल धरानमै रह्यो, धरानमै बित्यो।
धरानमै बित्यो, धरानमै बित्यो।
तपाईँसँग धेरै साथीहरू पनि थिएन होला नि त, खेल्नेहरू साथीहरू थियो होला, अहिले ती साथीहरू कहाँ छन्?
हुनुहुन्छ मेरो साथी अहिले सुँडे भन्ने यहाँ रत्नचोकमा सुँडे थुलुङ राई हुन्।
हजुर हजुर
अनि साथी मेरो अर्को उसको नाम चाहिँ जर्ना हो। जापान जर्मनमा गएर जर्ना चाहिँ उतै काठमाडौँमै बस्नुभएछ।
हजुर।
अनि भेटघाट छैन अहिले त्यति छ।
यो भिडियो हेर्दै गर्दाखेरि देश विदेशबाट हेर्नुहुन्छ, के छ त दाजु तपाईँको सन्देशहरू केही छन् भने भन्न सक्नुहुन्छ? तपाईँको दोकान कहाँ छ, के छ, तपाईँलाई कसरी भेट्ने, त्यो पनि त अब साथीभाइले अथवा देश विदेशका दाजुभाइ बडा तपाईँहरू जस्तै होइन हुनुहुन्छ होला।
अहिले उहाँ पनि मेरो साथी नै हुनुहुन्छ।
हजुर हजुर
उहाँ रातो भेष लाउनु भएको।
हजुर
उहाँले आज मात्रै आज कमसेकम 5 वर्ष पछाडि चाहिँ होला हाम्रो भेटघाट भएको।
हजुर।
अघि मलाई भेट्नुभयो भएको थियो र यहाँ पो आउनुभएको रहेछ फेरि। उहाँ यहाँ काम गर्नुहुँदो रहेछ।
अरू बनिरामजी इन्जिनियरै भयो हो नि त।
ए उहाँ नै।
ए ए
अनि उहाँले चाहिँ
हाम्रो साइमन दाई जस्तै उहाँ पनि तपाईँको साथी?
साथी हुनुहुन्छ। उहाँ धेरै जान्ने व्यक्ति हुनुहुन्छ।
हजुर
8 फुट उचाइमा कतिवटा इँटा लाग्छ त भन्ने बारेमा पनि उहाँलाई थाहा छ र कति सोल मसला लाग्ने हो त्यो पनि उहाँलाई थाहा छ, कण्ठ छ।
हजुर हजुर। भनेपछि प्राविधिकमा उहाँ दक्ष।
हजुर, दक्ष हुनुहुन्छ।
आज उहाँले काम गर्ने फ्याक्ट्रीमा आइपुग्नु भयो तपाईँ?
आइपुगेँ म आज 5 वर्ष पछाडि भेट भएको थियौँ बिहान चाहिँ।
हजुर।
र म त सुसेन्द्र मार्गमा उहाँको मेरो साथीकोमा बस्छु अनि कोठामा सुत्न चाहिँ कोठामा जान्छु, भाडा लिएको छु मैले।
ए हजुर।
अनि त्यो भाडा तिर्ने
कोसँग बस्नुहुन्छ दाजु, को को बस्नुहुन्छ कोठामा?
म मात्रै छु अहिले, एक्लै बस्छु, एक्लै सुत्छु बेलुका चाहिँ।
एक्लै बस्नुहुन्छ? हजुर। अनि पकाइ बनाइ खानु पर्यो होला, बनाइ तुलाई?
उहाँकोमा उहाँ प्रेम चामलिङ दाजु भाउजू खाजा घर भन्छ सुसेरा मार्ग, उहाँ बस्दैछु।
हजुर हजुर हजुर।
उहाँ नै खानाको पैसा चाहिँ उहाँले लिनुभएको छैन मलाई।
ए दाजु भाउजूको सहारामा।
खाजा पनि जबरजस्ती नै खानु भन्नुहुन्छ दाजु भाउजूले,
दाजु भाउजूले अब पैसा छैन त्यही पनि खाइराख्नु भनेर भन्नुहुन्छ?
खानु भन्नुहुन्छ।
हजुर
अहिलेसम्म त पैसा मागेको पनि छैन मसँग।
हजुर हजुर। होइन तपाईँको शरीरको अवस्थाले गर्दा त्यस्तै होला।
उहाँ खान्छ नै।
भिडियो हेर्ने साथीभाइ तपाईँहरूको दौतरी होला।
हजुर हजुर
मान्छे जन्मेपछि त मर्नुपर्छ नै, जो कोही पनि, सबैले जन्मसँगै मृत्यु लिएर आएको हुन्छ, ढिलो छिटो। र दुःख भनेको सबैले लाग्छ, दुःख सुख, सुख भनेको त पाहुना न हो होइन।
हजुर।
तपाईँको शरीर हेऱ्यो अशक्त हुनुहुँदो रहेछ, सबैले यो भिडियो हेर्नुहुन्छ होला होइन। यो भिडियो हेर्नुहुने दाइ दिदीहरूलाई के भन्नुहुन्छ अथवा मान्छेहरूलाई, सहयोगी मनहरूलाई, जसरी देश विदेशमा यो भिडियो हेर्नुहुन्छ, के सन्देश छ त यहाँको सन्देश केही छ भने भन्नु न दाजु।
सर्वप्रथम चाहिँ मैले सन्देश चाहिँ यस प्रकार छ, मैले जति पनि चिनेको छु सम्पूर्णले हेर्नलाई यो बाध्यतावश नै हो।
हजुर हजुर
र मानिसलाई मर्न चाहिँ डर नै हुँदो रहेछ, बाँच्न नै रहर हुने है।
हजुर हजुर हजुर।
तर मैले चाहिँ विचारले चाहिँ के भनेको छु भनेदेखि मैले आफ्नै ख्याल गरेको चाहिँ जीवन भनेको एउटा सङ्घर्ष हो र जीवनमा सङ्घर्ष त आउँछ नै र यो सङ्घर्ष चाहिँ ममा पनि टुटेको रहन्छ र अहिले पनि सङ्घर्ष गर्दैछु। र यहाँ सुनिल सरले चाहिँ यो उपलब्ध गराउनु भयो मलाई, उहाँकै मार्फत नै हो। वडामा उहाँले अपाङ्ग भत्ता पनि नखानु नखानु दाइ, अब समय आइपुगेको छ तपाईँको 60 वर्षमा त पाइहाल्नुहुन्छ भनेको थियो।
भनिदिनु भएको छ। हजुर हजुर
तर को मर्दो को बाँच्दो भन्ने भयो मैले मेरो विचारले चाहिँ।
हजुर।
अनि उहाँले नै गराउँदाखेरि चाहिँ भत्ता पनि पाएको छु अहिले चाहिँ।
ए भनेपछि अहिले चाहिँ सुनिल खड्का जुन अपाङ्गता पुनर्स्थापना नेपाल केन्द्रको कार्यकारी निर्देशक हुनुहुन्छ सुनिल खड्का, उहाँको सहयोगले तपाईँले वडाबाट भत्ता पनि पाउनुभएको छ।
हजुर। अनि मलाई उहाँले हजुर हजुर यहाँसम्म आउनु पनि उहाँकै सहयोग हो यहाँसम्म आउनुलाई, र रकम चाहिँ उपलब्ध गराउनु भएको चाहिँ उहाँले नै छ।
हजुर। भनेपछि दाजु भाउजू तपाईँको दाजु हुनुहुन्छ उहाँ,
अनि
हजुर।
उहाँले गर्नुभएको छ।
र मलाई चाहिँ यस्तो विचार पनि छ कि अलिक केही कुछ चाहिँ गरेरै खान्छु नै भन्ने चाहिँ मेरो अझै पनि हिम्मत चाहिँ गर्नुभएको हो।
शरीरले साथ नदिए पनि अझ जीवनमा सङ्घर्ष रहेछ। अनि म सङ्घर्ष चाहिँ गर्छु, केही न केही गर्छु नै भन्ने चाहिँ छ होइन दाजु।
गर्छु केही न केही भन्ने चाहिँ मेरो विचार छ। हजुर,
सास भइन्जेल आश हुन्छ, त्यस्तै नै दाजु। अब सङ्घर्ष, यहाँको सङ्घर्षलाई हामी सम्मान गर्छौँ, सङ्घर्ष गर्नुहोला। र सुनिल खड्का सरले उहाँले यो तपाईँलाई
यो निःशुल्क
उपलब्ध गराउनु भएको छ।
उपलब्ध गर्नुभयो।
रूपमा उपलब्ध गराउनु भएको छ होइन?
यो यसको दाम महँगो छ दाजु, यो बनाउँदाखेरि कम्पनीमा हामीले बुझेको 60-65 हजार पर्छन् अरे, तर यो चाहिँ तपाईँको अवस्था देखेर सङ्घ संस्थाले सहयोग गर्नुभएको छ निःशुल्क रूपमा।
हजुर हजुर।
यसै गरी तपाईँले भने जस्तै तपाईँको साथीभाइले पनि तपाईँलाई यो भिडियो हेरेपछि पक्कै सहयोग गर्नुहुन्छ, सम्पर्कमा आउनुहुन्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। भन्दै दाजु अब हामी संस्थाको सरसँग जोडिन्छौँ। यो संस्था हामी अहिले चाहिँ छौँ होप हेभन नेपाल प्राली भन्ने संस्था छौँ। यहाँ चाहिँ यो साइकलहरू, ट्राईसाइकलहरू बन्दो रहेछ। यहाँ चाहिँ आज यो पुनः स्थापना केन्द्र नेपालले चाहिँ सहयोग स्वरूप यो साइकल उपलब्ध गराउनु भएको छ र हाम्रो यो अपाङ्गता पुनर्स्थापना नेपाल केन्द्र धरानका कार्यकारी हुनुहुन्छ, कार्यकारी निर्देशक हुनुहुन्छ सुनिल खड्का, उहाँ पनि यहीँ हुनुहुन्छ। के छ सुनिल सर, तपाईँको पनि केही भनाइ छ भने राखिदिनु न जस्तै।
नमस्कार। विशेष गरी अब यो हाम्रो होप हेभन नेपाल प्राली भनेको चाहिँ हाम्रो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र संस्थाकै एउटा ब्रान्च शाखा हो। हामी चाहिँ यहाँबाट चाहिँ यो ट्राईसाइकल बनाएर चाहिँ यसरी अपाङ्गता भएकोलाई मेचीदेखि महाकालीसम्म हामी निःशुल्क वितरण गर्छौँ र वार्षिक रूपमा हामी 50वटा जति हामी यहाँबाट चाहिँ वितरण गरिरहेछौँ। र आज उहाँहरू तिनजनालाई पनि हामीले सेवा, उहाँहरू दुईजना झापा राजगढबाट हुनुहुन्छ, एकजना धरानबाट हुनुहुन्छ। उहाँलाई आज हामीले निःशुल्क रूपमा चाहिँ ट्राईसाइकल आज वितरण गरेका छौँ। र आउँदा दिनमा पनि यहाँको साथ सहयोग भयो भने, यहाँ मिडियाकर्मीहरूको साथ सहयोग भयो भने, हामीले अरू थप सहयोग पायौँ भने हामी अरू पनि त्यस्तो अपाङ्गतालाई वितरण गर्छौँ। हाम्रो आफ्नै स्रोत, सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि हामीले पर्याप्त रूपमा हामीले उत्पादन गर्न सकेका छैनौँ।
मूल्य कति छ यसको?
यसको लागि हामीले सहयोगको ठुलो खाँचो छ। हामीले राज्यबाट कुनै पनि सहयोग छैन यस विषयमा। त्यो कारणले गर्दाखेरि हामीले विशेष गरी सहयोगको एकदमै खाँचो छ।
त्यसै गरी अपाङ्गता पुनर्स्थापना केन्द्र नेपालका सल्लाहकार अशोक अग्रवाल हुनुहुन्छ। सर, तपाईँले धेरैलाई सहयोग गर्नुभएको छ, यहाँ पनि आइपुग्नुभयो। उहाँहरूको अवस्था हेर्दाखेरि पक्कै पनि धेरै ठाउँमा तपाईँले 10 दिने ठाउँमा 15, 15 दिन 20,000 यस्तो पनि सहयोग गरेको हामीले देखेका छौँ सर। यहाँ यो कम्पनीमा आइपुग्दा यहाँलाई कस्तो लाग्यो र उहाँहरूको अवस्था देख्दा कस्तो लाग्यो? यहाँको तर्फबाट थप सहयोग केही हुन्छ कि सर? सहित भनिदिनु न, केही सहयोग हुन्छ भने त्यो सहित भनिदिनु न सर।
अब सहयोग अब पुनर्स्थापना यसबाट भइरहेको छ असहाय केन्द्रबाट, अपाङ्गबाट होइन। तर पनि अब मैले मेरो तर्फबाट उहाँहरूलाई 2-2 हजार रुपियाँको दरले तिनजनालाई अहिले म दिइहाल्छु।
ए भनेपछि सर तपाईँ आइपुग्नुभयो, अहिले सहयोग त गर्नुभयो भयो, अहिले तत्कालै पनि 2-2 हजार तिनजनालाई नगद सहयोग गर्नुहुन्छ।
2-2 हजार रुपियाँ।
दर्शक महानुभाव, कथा सुनेर भन्दा हेरेर भित्री कथा बुझिन्छ भनेको साँच्चै यही रहेछ। अशोक अग्रवाल हुनुहुन्छ, अपाङ्गता पुनर्स्थापना केन्द्र नेपाल, उहाँको त्यस संस्थाको सल्लाहकार हुनुहुन्छ। उहाँले उहाँको अवस्था हेरेर अहिले 2-2 हजार यहीँ नगद दिएर जाने भनेर भन्नुभयो र दिँदै पनि हुनुहुन्छ। होप हेभन नेपाल प्राली यो संस्थामा छौँ हामी र यस संस्थामा चाहिँ साइकलहरू, ट्राईसाइकलहरू बन्दो रहेछ। अहिले यहाँलाई हामीले देखाइसकेका छौँ र यसरी अहिले आज यो वितरण भइरहेको छ र यसको व्यवस्थापन र व्यवस्थापक त्यसै गरी अपाङ्गता पुनर्स्थापना केन्द्र नेपालको चाहिँ उहाँ सचिव पनि हुनुहुँदो रहेछ। उहाँको परिचय उहाँबाट लिँदै र यो साइकल बनाउनलाई कति समय लाग्दो रहेछ र कति खर्च आउँदो रहेछ यसको जानकारी लिन गइरहेछौँ। सर भनिदिनु आफ्नो परिचयसहित यो साइकल बनाउन कति खर्च लाग्दो रहेछ?
हुन्छ, नमस्कार सम्पूर्ण महानुभावहरूलाई र यहाँहरूलाई जुन यसरी आइदिनु भयो यसको निम्ति धन्यवाद।
नाम भनिदिनु न सर।
मेरो नाम चाहिँ उजुर बहादुर मिप्चन हो, उमेश पनि भन्नु हुन्छ। अनि म चाहिँ यहाँ अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र र यो होप हेभन नेपाल दुइटैलाई चाहिँ मैले एकै ठाउँमा जोडेर अनि काम गरिरहेको छु म। अनि यहाँ व्यवस्थापकको रूपमा पनि म काम गर्दैछु र यो ट्राईसाइकल बनाउन चाहिँ धेरै गाह्रो काम रहेछ, किनभने नेपालमा यो एउटै मात्रै ठाउँमा अहिलेसम्म देखिरहेको छ। अनि यो बनाउनलाई चाहिँ सामग्रीहरू यो देशमा नपाउने भएको कारणले धेरै ठाउँबाट मगाउनु पर्ने अनि जोडेर बनाउनु पर्दाखेरि चाहिँ हामीलाई धेरै समस्या चाहिँ भइरहेको छ। तर पनि नेपालका सम्पूर्ण अपाङ्ग व्यक्तिहरूको निम्ति, मेचीदेखि महाकालीसम्मका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको निम्ति यो उपलब्ध हुन सकोस्, उहाँहरूको सहज सुगमता हुन सकोस् भनेर हामीले यसरी बनाइरहेका छौँ। जस्तोसुकै कठिनाइ अवस्था भए पनि नेपाल सरकारबाट हामीलाई कुनै पनि त्यस्तो सहायता कुनै पनि अहिलेसम्म पाएको छैन। तर हाम्रै एउटा वैदेशिक सहयोग केही रहेको छ। हाम्रो अमेरिकन साथीहरू हुनुहुन्छ, उहाँहरूबाट हामीलाई केही सहायता भएको कारणले हामीले यसरी यो बनाउन सकिरहेको छौँ अहिलेसम्म। र कुनै पनि निकायबाट हामीलाई त्यस्तो सहायता केही पनि छैन। र यो बनाउँदाखेरि हामीलाई अहिलेसम्म करिब करिब एउटा बनाउँदाखेरि यो खालको बनायो भने हामीले 40देखि 45को बिचमा हामी बनाउन सक्छौँ भने यो बनाउँदाखेरि हामी 55,000 जति लगभग हामीलाई लाग्ने, यो दुई किसिमको छ अहिले बनाउँदाखेरि। अनि त्यसरी चाहिँ हामीले बनाइरहेको छौँ सबै कस्टिङ हामीले गर्दाखेरि चाहिँ। अनि यसमा हामीले चाहिँ धेरैजसो चाहिँ हामीले निःशुल्क रूपमा उहाँहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई यसरी वितरण गर्न गरिरहेका छौँ र उहाँहरूलाई सहायता पुगोस् भनेर यही नै म आग्रह गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई। हुन्छ, धन्यवाद।